भिडियोहरू नबनाउनुहोस् है साथीहरू।
मैले देखिरहेको बच्चा हो नि त, प्रत्येक दिन देख्ने बच्चा। त्यो झिकेर हाल्दाखेरि पनि लास टाँसिया थियो क्या सडकमा। भनेपछि त्यो हामीले चाहिँ त्यो गोलभेडालाई चाहिँ खुट्टाले कुच्दाखेरि कचक्कै हुन्छ नि, त्यस्तो त्यो थियो। गिरी त छरपष्टै थियो, गिरी त पछिबाट मैले नै त्यहाँ पानीले,
ए तपाईँ त्यो पानीले पुछिएको पनि हामीले देख्यौँ त्यहाँ।
हाम्रो डेस साहबले पानी हाल्नुभयो, अरू प्रहरीहरूले पानी माथिबाट खनाइदियो। मैले त्यो टाँसिएको गिरीहरू देखेँ। त्यो विभत्स घटना के हेर्दाखेरि पनि किनकि अरूलाई त डर लाग्छ।
गाउँले हान्न आएका, गाउँलेलाई मार्न आएको, गाडी रिक्सा पर्न आएको, एउटा गाडीको लागि यत्रो मान्छे आउँछन्, गाडी चलाउनु थियो दाइ, अघि नै चलाइदिन्थे, छोडिदियो हामीले।
मान्छेको ज्यान गएको छ, तपाईँहरूलाई मजाक छ, बोलाउनुहोस् भने
तर त्यसो नजाउँ, नियमअनुसार जाउँ, कानुनअनुसार जाउँ।
तपाईँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
हाम्रोमा केही पनि थिएन, त्यो इमाडोला बसेको मान्छे यहाँ आउनु पर्ने थियो, उसले यसरी हेर्न पर्ने थियो, लासलाई हेर्न पर्ने थियो, ड्राइभरसँग कुरा गर्न लाउनु पर्ने थियो, धेरै थियो त।
तपाईँहरू जे पनि गर्नुहुन्छ, तपाईँहरूले यो देशमा जे पनि गर्नुहुन्छ।
किन
मैले देखिरहेको बच्चा हो नि त, प्रत्येक दिन देख्ने बच्चा। त्यो झिकेर हाल्दाखेरि पनि लास टाँसिया थियो क्या सडकमा। भनेपछि त्यो हामीले चाहिँ त्यो गोलभेडालाई चाहिँ खुट्टाले कुच्दाखेरि कचक्कै हुन्छ नि, त्यस्तो त्यो थियो। गिरी त छरपष्टै थियो, गिरी त पछिबाट मैले नै त्यहाँ पानीले,
ए तपाईँ त्यो पानीले पुछिएको पनि हामीले देख्यौँ त्यहाँ।
हाम्रो डेस साहबले पानी हाल्नुभयो, अरू प्रहरीहरूले पानी माथिबाट खनाइदियो। मैले त्यो टाँसिएको गिरीहरू देखेँ। त्यो विभत्स घटना के हेर्दाखेरि पनि किनकि अरूलाई त डर लाग्छ।
आज मात्रै यहाँनिर तपाईँकै घर छेउमा एकदम दुःखद घटना भएको छ होइन? पानी बोक्ने टिफरले एउटा सानो 2 वर्षको बच्चालाई हानेर मारेको छ।
2 वर्षको बच्चा असाध्यै दुःखद घटना भयो त्यो। सानो 2 वर्षको बच्चा आफ्नो हजुरबुवासँग सडककै छेउको घर, फेरि हाम्रो गोपालचोक महालक्ष्मी नगरपालिका वडा नम्बर 7 गोपालचोकमा है, त्यो अलिकति सबैले चोक जस्तो छ।
सडकमै टाँसिएको घर रहेछ होइन? हजुर।
घरबाट बाहिर निस्किँदाखेरि अब बच्चाले चाहिँ हजुरबुवाको हात समातिरहेको, ढोका लाउँदाखेरि टिपर लिएर तानेर लगेर पचक्कै बनाइदिएछ।
टिप्पर के पानीको जार?
पानीको चाहिँ जार बोक्ने एउटा ट्रक जस्तो,
पानी बोक्ने। हजुर।
त्यसले यहाँ साथीभाइले देखिसकेपछि हातपात गरेछन् अलिकति होइन। अब गाडी आएको त्यही हो, अब के गर्ने, त्यो एउटा आवेश र आक्रोशमा पछि
दिदी यसरी
ल भित्र गएर फेरि
एपिएफसम्म ल्याए मान्छे, सम्बन्धित मान्छे ल्याउन सकेन। एपिएफ माओवादीलाई मार्ने लडाकु बनाएको एपिएफ।
यो कसको अर्डरमा पखाल्नु भयो? कसो गरेर कसलाई सोधेर पखाल्नु भयो?
पोस्टमार्टम के गरौँ,
हाम्रो सहमति छ।
जसले मार्यो त्यसले पखाल्दियो। ल हेर्नु, देख्नु भएन? मैले भनेको
कसलाई सोधेर पखाल्नु भयो?
भाइ, यहाँ भुसको गाडी भइदिए त्यो भुसले त्यो रगत छोपेर हिँड्थ्यो भने
तपाईँहरूको काम त्यही हो,
होइन नभन्नुहोस्, सत्य कुरा यही हो।
तपाईँको काम त्यही हो। त्यो किन पखाल्नु भयो?
धेरै देखाएको छु मैले।
हामीलाई नसोधेर किन पखाल्नु भयो?
गिदीहरू टिप कलेक्सन गरेर एउटा पेकेटलाई राख्नु पर्ने, जिम्मेवारी लिने मान्छे खोइ
तपाईँको को हो बच्चा भन्ने?
त्यही भने मेरो गाउँको बच्चा, मेरो गाउँले बच्चा, वडा नम्बर 7 चाँगा खली तपाईँको बच्चा हो।
तपाईँको बच्चा भइदिएर के गर्नुहुन्थ्यो?
तपाईँहरूलाई पो मतलब भएन, नाता चाहिँदैन, मान्छे मरेको ठाउँमा नाता चाहिँदैन। मान्छे मरेको ठाउँमा दाइ भक्तपुरमा टिफरले धुलो बनाएको, भक्तपुरमा टिफरले, भक्तपुरमा गट्ठा घरमा टिफरले धुलो बनाउँदाखेरि भक्तपुरे जनता सब स्वयं उठेर आन्दोलन गरेका थिए।
तपाईँको कोही भइदिएर के गर्नुहुन्थ्यो? के हुन्छ कानुन? के हुन्छ?
100वटा भन्दा बढी
के
त्यतिखेर त्यहाँ
ल्याउन म मार्छु कानुन।
मान्छे तिमीहरूलाई पो सस्तो भयो, तिमीहरूलाई
कानुन नबोल्ने हुन्छ। धेरै नमलाई,
नल्याएको झगडा गरेन।
धेरै नबोल, मलाई कानुन नसिका
तपाईँले गर्नुपर्ने तपाईँ जबरजस्ती यहाँ गर्नुभयो, यो चित्त बुझेन।
कानुन नसिका मलाई।
हजुरहरूले यहाँ जति गर्नुभयो नि एपिएफसम्म आएर यो जबरजस्ती गर्नुभयो क्या।
यो किन पखाल्यो? के हुन्छ?
म पनि अफिसमै थिएँ आफ्नो काममा, साथीभाइले फोन गरेर यसो भयो भनेपछि अब एकदम झस्याङ्ग क्या, कहाँको मान्छे को मान्छे, किनकि आफ्नै टोल समाज होइन, आफ्नै वल्लो घर पल्लो घरको त्यो आइसकेपछि लासहरू देख्यो, परिवारहरू देख्यो, दुःख लाग्यो क्या असाध्यै।
हजुर। हजुर।
अब छिमेकी जहिले पनि बिहान बिहान त्यहाँ चक्लेट पापा भनेर आइरहने बच्चा होइन, त्यही अब हामीले चिया खाने गर्ने पसलमा आइरहन्थ्यो, खेलिरहने रमाइलो खालको बच्चा थियो, 2 वर्षको, एकदम एक्टिभ मान्छे थियो।
आफ्नै छिमेकी होइन बच्चा। हजुर।
अब अलिकति आफ्नो बुवासँग बाहिर निस्किँदाखेरि सडक्कै छेउको घर आएर चाहिँ नि टिप्परले त्यो पानीको गाडी ठ्याक्कै भ्याएछ।
कस्तो अब ठ्याक्कै यो टर्निङ छ होइन, टर्निङमै छ, टर्निङकै छेउमा घर पनि छ, त्यस्तोमा आउँदाखेरि पनि कस्तो टिप्पर एकदम तीव्र गतिमा थियो कि के थियो हजुर?
टर्निङ घर होइन, तीव्र गतिमा त्यो ड्राइभर चाहिँ नि
यो टिप्पर पानी मैले यहाँ पानी बोक्ने टिप्पर भनेपछि सदाभर यहाँ कुदिबस्ने हो नि त्यो टिप्पर होइन?
आज पहिलोचोटि आएको अरे त्यो ड्राइभर, आज पहिलोचोटि ड्राइभर त्यो गाडी त आइरहने, तर त्यो ड्राइभर चाहिँ नि नयाँ ड्राइभर त्यो कम्पनीमा आज पहिलो
यो पहिलोचोटि आएको आज ड्राइभर कि टिप्पर त सधैँ कुद्ने ड्राइभर ड्राइभर चाहिँ
पानीको गाडी
ए भनेपछि ड्राइभर पनि कम्पनी हो नयाँ।
पानीको गाडी टिप्पर भएर त्यस्तो खालको ठुलो टिप्पर चाहिँ होइन,
पानी होइन, सानो जस्तो पानी बोक्ने टिप्पर भन्नु, पिकअप।
टिप्पर भनिँदैन, गाडी
पिकअप भ्यान,
पिकअप पिकअप पिक हजुर।
भन्छ।
त्यो पिकअप चाहिँ नि अब झार बोकेर आइरहेको, फेरि फुल लोड रहेछ। लोड भएपछि माथिसम्म त्यो हुन्छ, त्यो त एकदम गरम हुन्छ नि त, स्पिडमा आएको रहेछ।
हजुर
आएको त पहिलोचोटि मात्रै त्यो कम्पनीमा त्यो गाडी चलाएर यता आएको रे।
ड्राइभर।
अब त्यहाँ कतिपय मान्छेले लाइसेन्स पनि छैन भन्छन्, फेरि त्यस्तो खालको भर्खरको अल्लारेहरू धेरै छन् ड्राइभरहरू होइन, लाइसेन्स नभएको, अब एक हातमा फोन अर्को हातमा एक हातले गरेर हिँड्छन् होइन। यसो दायाँ बायाँ पनि हेरिदिनु पर्ने। यहाँ फेरि हाम्रो स्पिड ब्रेकर पनि छैन क्या, पिच बनाउने जुन हाम्रो ठेकदारहरूलाई हामीले भनेको पहिला यो बाटोमा बच्चाहरू हिँडिरहन्छन्, त्यो त चौबाटो पऱ्यो, दोबाटो भयो होइन, स्पिड ब्रेकरहरू पनि राखिदिनुहोस् ठाउँ ठाउँमा।
हजुर। पऱ्यो। त्यो जम्मै ठाउँ ठाउँमा त्यो उपर राख्नुपर्ने होइन त्यो जस।
हो, त्यो स्पिड ब्रेकरहरू पनि राख्नु। अब त्यो पनि अघि नै त्यहाँ पनि त्यो भनौँ यो कुरा पनि भयो क्या, त्यहाँ हाम्रो वडा अध्यक्ष, जनप्रतिनिधिहरू, त्यहाँको स्थानीय निकाय, टोल सुधार समितिका मान्छेहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अब त्यो पनि कमजोरी हो कि जस्तो उनीहरूले बल्ल महसुस गरे। म त सबैतिर पिच, नयाँ पिच जहाँ बन्दैछ भनेदेखि घर छेउछाउ छ, सानो चाहिँ बजार छ भनेदेखि त्यो स्पिड ब्रेकर चाहिँ चाहिन्छ क्या होइन।
हजुर हजुर।
किनकि अब गाडीवालाहरू एकदम मजासँग आइरहेको हुन्छन्, अब आफ्नो तालले दौडिरहेको हुन्छन् होइन। अब हेर्नु त आज अन्जानमा एउटा निर्दोष 2 वर्षको बच्चाको ज्यान गएको हेर्नुहोस्, बाबुआमा आफ्नो बच्चा, म पनि सानो छोरीको बुवा हो नि त, मेरो गइरहेको छ छोरी पसल जाने पसल जाने भन्ने त्यहीँ नै हो ठ्याक्कै, त्यही पसल हो जाने गर्ने बस्ने होइन।
बच्चा अब ल हेर्नु त, छोरी हुनुहुन्छ, तपाईँको पनि नानीहरू यहाँ गइराख्नु भएको हुन्छ होइन, त्यहीँनिर नजिकै हो, पसल त्यही नै हो।
छोरी पसल जाने भनेपछि उनीहरूलाई लिएर जाँदाखेरि पनि अब त्यो गाडीहरूको त्यो गर्नु पऱ्यो। अभिभावकहरूले पनि केयर त गर्नुपर्छ, तर गाडी चलाउने ड्राइभरहरू जुन गाडीवालाहरू हुनुहुन्छ उहाँहरूले पनि घर छेउछाउतिर आएपछि अलिकति स्पिड स्लो गर्ने।
पर्यो।
अब गाडी उतैदेखि त्यहाँ चाँगथरी क्लबदेखि नै स्पिडमा आएको थियो अरे, मेरो भाइ चाहिँ पछि पछि थियो रहेछ गाडीको,
अब गाडी भाइ, भाइ
विनय सर, यो घटनाको प्रविधि हेर्दा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, त्यो अलिकति किचेरै गएको हो कि पुरै किचेकै?
किच्दिएकै सर त्यो। अरे सर म लास्ट त मैले पछिबाट मैले बाबुको
ओहो,
हजुर
देख्नु भएको थियो तपाईँ?
मैले देखेँ, म आइसकेँ ठ्याक्कै,
बिचरा
म एकदम
कसरी सहन सक्छ यार।
आफै अगाडि बढ्ने पाएको।
ल्याउनु पर्यो यहाँ। होइन, यहाँ ल्याउनु न पहिला। साउलाई बचाउनलाई होला सारा चिज चेन्ज गर्नलाई तपाईँहरू के चेन्ज गर्दैन? तपाईँहरू सबै चिज गर्छ तपाईँहरू। तपाईँहरू त गल्ती पनि बनाएर लाइसेन्स बनाएर पछि बनाएर पुरानो ढोटामा चढाउनुहुन्छ तपाईँहरू।
सत्य कुरा नि गरे हुनसक्छ, चित्त नबुझे हुँदैन, सत्य कुरा नि हुनसक्छ नि त सर।
होइन होइन, तपाईँहरू हो,
ज्यान गइसक्यो त यार। आँगनमा आएर मान्छे मारेछ, आँगनमा आएर मान्छे मारेछ, यहाँ जबरजस्ती उठाइयो यार।
तपाईँहरू गर्ने नगर्ने सब गर्नुहुन्छ। तपाईँलाई जबरजस्ती किन उठाउनु
इमाडोला बसेर यहाँ आउन सक्ने हो त भने क्या साउ क्या। अनि प्रहरीबाट सुन्नु न, सुन्नु, इमाडोलदेखि तपाईँको उहाँ सातो बाटो पुगेछ होला, फेरि पुग्यो एपिया बाहेक गाउँले हान्न आएका, गाउँलेलाई मार्न आएको, गाडी रिक्सा गर्न आएको, एउटा गाडीको लागि यत्रो मान्छे आउँछन्, गाडी जलाउनु थियो दाइ, अघि नै जलाइदिन्थे, छोडिदियो हामीले।
यहाँ ल्याउनु। मान्छेको ज्यान गएको छ, तपाईँहरूलाई मजाक छ? बोलाउनुहोस् भने साउ।
तर त्यसो नजाउँ, नियमअनुसार जाउँ, कानुन अनुसार जाउँ।
तपाईँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
हाम्रोमा केही पनि थिएन, त्यो इमाडोलमा बसेको मान्छे यहाँ आउनु पर्ने थियो, उसले यसरी हेर्न पर्ने थियो, लासलाई हेर्न पर्ने थियो, ड्राइभरसँग कुरा गर्न लाउनु पर्ने थियो, धेरै थियो त।
तपाईँहरू जे पनि गर्नुहुन्छ, तपाईँहरूले यो देशलाई जे पनि गर्नुहुन्छ।
किन?
मैले देखिरहेको बच्चा हो नि त, प्रत्येक दिन देख्ने बच्चा। त्यो झिकेर हाल्दाखेरि पनि लास टाँसिया थियो क्या सडकमा। भनेपछि त्यो हामीले चाहिँ त्यो गोलबेडालाई चाहिँ खुट्टाले कुचिँदाखेरि कचक्कै हुन्छ नि, त्यस्तो त्यो थियो। गिरी त छरपष्टै थियो, गिरी त पछिबाट मैले नै त्यहाँ पानीले
ए तपाईँ त्यहाँ पानीले पुछिएको पनि हामीले देख्यौँ त्यहाँ।
हाम्रो डेस साहबले पानी हाल्नुभयो, अरू प्रहरीहरूले पानी माथिबाट खनाइदियो। मैले त्यो टाँसिएको गिरीहरू चाहिँ त्यो विभत्स घटना के हेर्दाखेरि पनि, किनकि अरूलाई त डर लाग्छ।
भिडियोहरू नबनाउनुहोस् है साथीहरू। म प्रेसबाट हो, प्रेस हो, प्रेस हो, ल प्रेस।
अब प्रहरी हामी भने त त्यही लाससँगै नजिक भएको हिसाबले पनि अब लासको त्यहाँ राखिरहेर यहाँ मास बनाएको भन्दा अब चालकलाई लगेर अब इमाडोल प्रहरी चौकीमा राखेको छ। अब गाडीको साउ पनि त्यही इमाडोल चौकीमै हाजिर हुन आइसकेँ भनेर चाहिँ सम्पर्कमा आउनुभएछ, प्रहरीको सम्पर्कमा। सुरक्षाकर्मीहरू चाहिँ त्यहाँ अब अलि बाक्लै थियो, किनकि गाउँठाउँमा अब गाडीले बच्चा किच्यायो भनेपछि मान्छेहरू आइहाल्छ, त्यहाँ आक्रोशित होला, भिडभाड होला, अब गाडीमा आगो लगाउला होला भनेर स्थानीय सुरक्षाहरू छ, लुम्बुको प्रहरी, इमाडोलको प्रहरी, जावलाखेलदेखि आउनु भएको थियो मुसलमान टोलीहरू। अब यो चाहिँ नि अब अहिले चाहिँ नि अब त्यहाँ गएर इमाडोलमा साउसँग र भनौँ न परिवार पछि गाउँको टोल सुधार हामी गएर एक तरिकाको सल्लाह हुन्छ, गाडी यहीँ छ होइन। यो चाहिँ नि अब त्यो हुन्छ नि सुक्क छोएको मात्रै होइन क्या, यो स्पिडको गाडीले बच्चासँग पेलिएकै छ।
अब यो भन्ने भनेदेखि अरू बेला आज शनिबार हो, छुट्टीको दिन हो, अरू बेला भए पनि त अलिकति अब हरेक कुराहरू मान्छेहरू अलिकति रफ्तारमा हुन्छन् होइन, हरेक कुरामा ढिलो हुन्छ, स्कुल जानलाई भनौँ, अफिस जानलाई भनौँ होइन, ढिलो हुन्छ, अलिकति धेरै जामसाम पनि हुन्छ भनौँ।
शनिबार हो, स्कुल जाने हुन्छ
आज शनिबारको दिन कोही पनि खतरामा छैन।
छैन,
त्यो पनि अब भित्र हाइवे पनि होइन, अब भित्री रोड हेर्नुहोस् है, भित्री रोड त्यो पनि फेरि टर्निङकै ठाउँमा हान्ने अब
भित्री हो। टर्निङमा मेरो भाइ एउटा लापरवाही, त्यो त पुरै लापरवाही नि।
कस्तो यो लापरवाही नै होइन।
हाम्रो मेरो भाइ चाहिँ नि एउटा यहाँको रोशन भाइ, ऊ चाहिँ नि त्यही टिप्पो त्यही पानीको चाहिँ नि त्यो गाडीको पछि पछि नै आएको थियो होइन।
हजुर, रोशनजी, हजुर,
हाम्रो रोशन भाइ अब मलाई उसैले त्यो खिचिसकेपछि त्यहाँ डाङडुङ भइसकेपछि पहिलो फोनै मलाई गरे, अब दाइ यसो भयो, मान्छे नै खतम भयो, म त को यतैतिरको हो भनेर भन्दा नि यतापट्टि गरेछ होइन, पछिबाट बुझ्दा भने म आएँ, आफ्नो चोक हो होइन, आफन्तै परेँ, आफ्नो परिवार छिमेकी।
हजुर, हजुर,
अब त्यो गाडी नै स्पिड थियो अरे कि, स्पिड थियो अरे होइन। उसले चाहिँ मैले ओभरटेक गर्न खोज्दाखेरि पनि मैले नै ओभरटेक गर्न सकिनँ, त्यो स्पिडमा थियो।
ओभरटेक गर्न सक्नु भएन टर्निङमा।
पछिबाट चाहिँ तर गोदावरी खोलातिर जाला भनेको त झन् हाम्रै घरतिर गइदियो भनेको कि उसको घर पनि यतितिर माथि पर्छ नि त, टर्निङतिरै गइदियो।
हजुर,
पछिबाट ढ्याङ्गै लाएर चाहिँ त्यहाँ झन्डै उता खेततिर गएको थियो। पछि हेर्दाखेरि त बच्चा परिसकेको रहेछ दाइ होइन। बच्चा पछिबाट त्यो आर्मीसँग आएर बच्चालाई छोपिदिएँ, के अरे लास्टलाई त स्पोट डेड क्या, ढाट्टै हाल्यो कचाकै बनाइदियो, सिद्धो क्या त्यो।
यसबाट त्यही त
या च्याचुँ पनि गर्नु पाएन बिचरा बच्चाले, त्यसरी हानेको अवस्था छ गाडीवालाले होइन।
उसको हजुरआमाहरू
यो घटना चाहिँ कति बजेको रहेछ खास?
अहिले लगभग लगभग 1.5 घन्टा चाहिँ
1.5 घन्टा जति भयो।
लगभग 2 बजी 2:30
2:30
अहिले त्यहाँ जति पनि हामीले भिड देखिरहेको छौँ, अलिकति चर्काचर्की पनि भइरहेको हामीले देखिरहेको छौँ, त्यो चाहिँ के भइरहेको छ खास त्यहाँ?
हो। अब अहिले चाहिँ त्यो अब भनौँ न लासलाई अब उठाउँदाखेरि अब त्यो पहिला चाहिँ परिवारहरूले अब उनीहरू पनि किन राखिरहने, वार्ता गरौँ, साउ हेरौँ भन्ने खालको कुरा थियो। पछिबाट चाहिँ नि अब प्रहरी प्रशासन, स्थानीय निकाय, जनप्रतिनिधिहरू सबैजना जम्मा भइसकेपछि अब यो लासलाई चाहिँ यहाँ राखिरहनुभन्दा बरु पाटन अस्पताल लगाउँ, अनि सहमति नभइकन भनौँ न के गर्ने, अब त्यहाँ क्षतिपूर्तिका कुरा हुन्छ, मान्छे त मरेर गइसक्यो होइन।
गइसक्यो। त्यही त
अब त्यो त्यसपछिबाट साहु अथवा चाहिँ नि त्यो गाडी चालकहरूसँग होइन सल्लाह गरेर उनीहरूले पाउने पनि एउटा कानुनी चाहिँ के छ होइन, त्यो चाहिँ उहाँहरूले चाहिँ कानुनी सजाय चाहिँ उहाँहरूले पाउनुहुन्छ।
पाउनु छ।
त्यसपछिबाट चाहिँ नि मात्रै चाहिँ यहाँको चाहिँ गाडी लिएर सदगत गर्ने त्यहाँतिर लागौँला भन्ने खालको सहमति भएको थियो।
पछिबाट फेरि त्यहाँ उहाँका आफन्त स्थानीयहरू को को बाहिर बाहिरबाट आइदिनु भयो नि त। त्यसपछिबाट त्यहाँ चाहिँ भनौँ न लास किन लग्यो, साउ खै, साउ किन आएन, साउलाई यहाँ ल्याउनुहोस् भन्ने खालको एउटा एक प्रकारको आक्रोश देखिया हो त्यहाँ। त्यो चाहिँ जो पनि आक्रोशित हुन्छ नि यस्तो बेलामा त, त्यो आक्रोश हो।
भइहाल्छ भइहाल्छ नि। अब यहीँ गाउँको आफूले आँखा देखिराखेको बच्चा भइरहेको छ, भोलिको त्यस्तो भयो भने आफ्नो बच्चाहरू पनि पर्न सक्छन्।
जहिले पनि देखिरहनु भएको सानो आफ्नो बच्चा पर्न सक्छ।
नत्र म निकालिहाल्छु सर। के
तल झारेर खन त भएन
कतिवटा चाहिन्छ सब खनाउनु। म्या यस्तो नेपरेछ यो ड्राइभरहरू, म्या जिउँदै जलाउनु पर्ने ठाउँ क्या म्या।
बिस्तारै पुरा।
पानी हाल्दै हाल्दै।
आमामामा कताकुतै भएर छ नि त। ए पुरै गिरी नै भयो नि त पुरै। हेरिसक्नु भयो रहेछ नि त। त्यो सबै पकाइदिनु, सबै यता पकाइदिनु, यता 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 पकाइदिनु, उता पकाइदिनु, उता उता पकाइदिनु, उता उता पकाइदिनु, उता
यहाँबाट उठाउँदा जिम्मा चाहिँ कसले लियो?
हजुर हजुर।
ओडाले लिएको कि ल एउटा सब एउटा चौकीमा
भित्र छिर्नु भित्र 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 यता जानु, यता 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 यता
के दिन सोच्या के दिन बनाइदियो यार।
त अब आफ्नै जिउ पनि सिरिङ्ग गयो त्यो सुन्ने बित्तिकै, त्यहाँ आएर देख्ने बित्तिकै त्यही बाटोमा मेरो हाम्रो बच्चाहरू, काकाको छोरीहरू, हाम्रो भाइको छोराहरू, छोरीहरू, मेरै छोरीहरू त्यही बाटोमा खेल्छन् उनीहरू होइन।
बच्चा कुदिराखेको
एक त कस्तो भनेदेखि म अब हुन त अब एउटा दुःखद कुरा हो यो, बच्चाहरू तिनै त्यही जहाँनिर एक्सिडेन्ट भएको छ तिनै सडकमा अब बिदाको दिन होइन बल खेल्ने, क्रिकेट खेल्ने पनि गर्नुहुन्छ होइन।
हजुर
अब यो घटनाले असाध्यै दुःख लागेको छ। पाठ पनि मान्छेले सडकमा आफ्नो बच्चाहरूलाई होइन घरभित्रको चाहिँ घरमा खेल्दै कम्पाउन्डमा खेलाउने, अब त्यो बच्चा बच्ची खेल्न गएको ठाउँमा त्यो सानो बच्चा 2 वर्षको पनि त्यो दाईहरू त्यहाँनिर के खेल्छन्, त्यो क्रिकेट सिकेट के खेल्छ, त्यहाँ पनि त्यहाँ देखेर चाहिँ नि बाउको हात छोडेर दौडिनु खोज्यो, बाउले समात्दा समात्दै पनि यसो गर्न खोज्यो होला, स्पिडमा आएको थियो भने तानिदियो, त्यो पनि भयो।
हजुर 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 हजुर
अब लापरवाही चाहिँ अब गाडीवालाको लापरवाही देखियो। अब अलिकति कमजोरी सडक बनाउँदाखेरि स्पिड ब्रेकरहरू हालिदियो भएदेखि गाडी अलिकति स्पिड कम हुन्थ्यो होला होइन।
हजुर कम हुन्थ्यो होला
अब त्यो पानी खायो, त्यो पानीको चाहिँ जुन गाडी छ त्यो गाडीको साहुले पनि आफ्नोमा ड्राइभर राख्दाखेरि जुनसुकै होस्, अब यहाँ गाडी साहु ट्याक्सी साहु धेरै हुनुहुन्छ, आफ्नो कम्पनीमा अथवा आफ्नो गाडी चाहिँ एउटा ड्राइभरलाई दिँदाखेरि त्यो कति वर्ष पुरानो ड्राइभर हो, त्यसको लाइसेन्स छ कि छैन भन्ने खालको पनि त्यो पनि एउटा चाहिँ चेक गर्नुपर्छ होइन।
गाडी छ पनि। हजुर हजुर छैन। उसको कुदाइको एक्सपिरियन्स कस्तो छ, कस्तो तरिकाले काम गरिराखेको छ, गर्छ होइन, पायो भने
किनकि उसको किरायको उ गर्छ होइन, पैसा कम के अरे माग्यो भत्ता दिनु पर्दैन, ठिकै छ नि त गाडी चलाउन आइहाल्दो रहेछ भनेर चाहिँ गाडी दिनु गर्दाखेरि यस्तै खालका बच्चाहरू अरू पनि दुर्घटनामा पर्न सक्छन्, हामी नै पर्न सक्छौँ, अरू पर्न सक्छन् होइन।
पर्न सकिन्छ।
त्यही यस्तो कुराहरूमा चाहिँ नि हामी सबैजना सजग हुनुपर्छ। र आजको घटना चाहिँ असाध्यै दुःख देखिरहेको मान्छे घरै अगाडिको चोकमा बिहानै बेलुकै देखिरहने भाइ, शनिबारको दिन बिदा पनि थियो होइन, उसलाई पनि स्कुल स्कुलतिर गइरहेको देख्थेँ म ब्याग स्याग बोकेर होइन, बुवाहरू लिएर आएन, त्यो एउटै बच्चा होइन।
हजुर
त्यो अवस्थामा यसरी होइन बुवा आमालाई खेप्नु परेको थियो, बुवा आमाले बेहोसै हुनुहुन्थ्यो बिचरा, बुढी हजुरआमा हुनुहुन्छ होइन।
हजुर
त्यो कसरी हेर्नुभयो होला, कसरी देख्नुभयो होला, कसरी सहनुभयो होला, त्यो गाह्रो कुरा हो।
उहाँहरू यो ठाउँमा कति पहिला आउनु भएको रहेछ खास?
धेरै पहिला आउनुभयो, उहाँको घर चाहिँ सुदूरपश्चिम कैलालीतिर हो क्या अरे, टिकापुरतिर। यहाँ चाहिँ निकै पहिला, लगभग लगभग मैले थाहा पाएकै 18-20 वर्ष थियो यहाँ आएर चाहिँ यहाँ बस्नु भएको। अनि मेरो भाइ, मेरो ठुलबुवाको छोरो जुन त्यहाँ चोक छ गोपाल चोकमा चिया पसल छ एउटा, पसल भएको भाइको चाहिँ नि ससुराली पर्छ फेरि त्यो होइन, उनीहरूको त्यो वल्लो घर र पल्लो घरमा त्यो बिहा पनि भएको छ।
हजुर
अनि मेरो भाइको चाहिँ ससुराली पनि हो होइन। मेरो भाइको जेठानको बच्चा चाहिँ बित्यो,
भदा भयो, बाइकको भदा, भदा
मेरो भाइको जेठानको
छोरा भनेपछि भदा।
भदा पऱ्यो भदाको बच्चा चाहिँ नि त्यसरी बित्या हो।
भनेपछि तपाईँको पनि भत्ता पऱ्यो।
तपाईँले चिने जानेसम्म उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, किन के गर्नुहुन्थ्यो? कतिपय दर्शकले सोध्नुहुनेछ उहाँको यतिखेर दुःखद खबर।
उहाँ होइन, उहाँ सम्पन्न परिवारको मान्छे हो, जुन त्यो मृतकको परिवार भन्नु भएको एकदम सम्पन्न परिवारको मान्छे हो, पढे लेखेकै मान्छे हो। यहाँ पनि किन एउटा व्यापार बिजनेस अफिस नै गर्नुहुन्छ होइन।
के थरीको हुनुहुन्छ उहाँहरू?
सन्ज्यालहरू राम्रो परिवार हो, एकदम सम्पन्न परिवार होइन, राम्रो।
के गर्नुहुन्थ्यो उहाँहरूले खास?
उहाँ त अब उतैबाट आउनु भएको ठेकरबाट, घर एक तलाको थियो पहिला, पछि तला थप्दै थप्दै घर पनि भयो, परिवारहरू पनि आउनुभयो। अब उहाँको कुनै एउटा व्यवसाय त्यो भनौँ न एउटा त्यो व्यवसाय थियो अथवा कुनै अफिसमा काम गर्नुहुन्थ्यो, काम गर्न गएको देखिन्थ्यो होइन, कहाँ के भनेर हुन्थेन हाम्रो।
व्यवसायी हुनुहुन्छ।
तैपनि उहाँ चाहिँ एउटा राम्रै अब एजुकेटेड परिवारकै मान्छे हो। घर चाहिँ यहाँ उहाँको स्थानीय जन्म ठाउँ चाहिँ नि उतै
हुन्छ विनय सर, हामीले यो रिपोर्ट फेरि हामीले फलोअपमा जानेछौँ। के छ अवस्था यतिखेर त्यहाँ घटना घटेको ठाउँमा धेरैजना हुनुहुन्छ होइन, तपाईँ स्वयं त्यहाँ पनि हुनुहुन्थ्यो। हामी फेरि पनि फलोअपमा आउनेछौँ।
हुन्छ।
हस्, यहाँले समय र संवादको लागि।
यो चाहिँ यो घटनामा अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि चालक जो हुनुहुन्छ उहाँले पाउनुपर्ने सजाय पनि पाउनु पऱ्यो होइन। र भोलिका दिनमा सम्पूर्ण उहाँ चालकको प्रतिनिधित्व गरेर धेरै चालकहरू हुनुहुन्छ, उहाँले पनि गाडी चलाउँदाखेरि अलिकति संयमता अपनाएर हातमा फोन नलिकन होइन, किनकि मैले गाडी चलाउँदै गर्दाखेरि यहाँ बच्चाहरू अथवा मान्छेहरू गाडीहरू अरू पनि हिँडिरहेको हुन्छन्, त्यो पनि एउटा चाहिँ भनौँ न एउटा सन्देश जाओस्। र त्यो मृतक परिवारलाई गाडी साहुले चित्त बुझ्ने गरेर होइन, किनकि एउटा मान्छे गुमिसकेको मान्छे फर्किँदैन, तर एउटा चाहिँ नि अब यस्तै घटना भइहाल्यो भन्ने तरिकाले र अहिले भनौँ न समझदारीको वार्ता त हुँदैछ क्यारे होइन, त्यहाँ एकछिनमा म आफै पनि जान्छु।
हजुर। फर्किँदैन।
त्यो चाहिँ नि अब भनौँ न त्यो एउटा जिम्मेवारी चाहिँ नि गाडी साहुले पनि सम्बन्धित निकायले पनि, किनकि प्रहरी प्रशासनले त राम्रै के अरे कोर्डिनेसन गरिरहेछ, त्यो चाहिँ नि होस्। र सम्पूर्ण गाडी चालकहरू दाइ भाइ दिदीबहिनी जो जो हुनुहुन्छ प्लिज यार गाडी हेर्नुहोस्, यसरी अन्जानमा हुर्काउँदै बढाउँदै त्यो ठाउँसम्म त्योसम्म पुर्याएको मान्छे पटक्क त्यो जुम्राले नङले जुम्रा किचे जस्तो कचक्कै किचिने क्षमता हेर्नुहोस्, एकैछिन ऐया पनि भन्नु पाएन उसले, परिवारलाई कति चोट पायो होला, त्यो आफ्नो ठाउँमा छँदैछ।
किचेर बनाउन नपाइकन।
त्यो सवारी चालक दाइ भाइ दिदीबहिनी म आफैले पनि हामी सबैजनाले चाहिँ मैले चलाउँदाखेरि अरू मान्छे पनि त्यहाँ आइरहेको हुन्छ हुनसक्छ, मैले संयमता अपनाउनुपर्छ भनेर गरिदिनु होला, यसरी कसैको पनि मृत्यु नहोस्।